जीवनमा धेरै अनुभव सँगाल्नु भएको हजुरबुवा हजुरआमासँगको कुराकानी कार्यक्रम उहिले का कुरा। नमस्कार, कार्यक्रम उहिलेका कुरामा हार्दिक स्वागत छ। कार्यक्रममा हामी जीवनको लामो अनुभव सँगाल्दै जिउँदो इतिहासको रूपमा रहनुभएका हाम्रै हजुरबुवा हजुरआमाहरूसँग उहाँहरूको जीवनको भोगाईसँग सम्बन्धित रहेर कुराकानी गर्छौं। उहाँहरूको जीवन भोगाई हाम्रो लागि रोचक तथा प्रेरणादायी पनि हुन सक्छ। आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ भरतपुर 7 माछापुच्छ्रे चोक निवासी हजुरबुवा प्रेम प्रसाद पौडेलसँग।
बुवा नमस्कार,
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ?
आराम ठिक छ।
हिन्डुल गर्न सक्नुहुन्छ?
हिँडिन्छ, मन्दिर जाने, भजन कीर्तन गर्ने गरिन्छ।
सधैँ जानुहुन्छ?
डेली।
आफ्नै उमेरका साथीहरू भेट हुन्छ, रमाइलो पनि हुन्छ है?
छन्, मभन्दा जेठा दुईजना छन्।
हजुर तेस्रो नम्बरमा पर्नुभयो। कुन ठाउँमा जन्मिनु भयो नि?
स्याङ्जा,
स्याङ्जाको कुन ठाउँ?
स्याङ्जाको टक्सार।
बचपन त्यतै बित्यो?
उहीँ धेरै एसएलसी पास गरेर जाने
नजिकै थियो स्कुल?
थिएन, पोखरा गएर पढेको।
कति कक्षाबाट?
अब म त धेरै भयो। अब पहिला हाम्रो त्यहाँ स्कुल खोल्यो 16 सालमा,
16 साल, त्यही स्याङ्जामा टक्सारमै?
त्यहीँ टक्सारमै।
हजुर।
भनेपछि 16 सालमा बल्ल स्कुल खोलेपछि मैले घर चन्नी दुर्गाज पढेर घरै सिकेको थिएँ बादासित,
बुवासँग?
बुवासँग दाइसँग।
हजुर।
त्यहाँबाट त्यहाँ एक कक्षा खुल्यो, त्यहाँ मैले पढ्न पाइनँ, पढाउनु पऱ्यो।
हजुर जान्ने भइसक्नु भएको थियो
अनि त्यहाँबाट बदलेर अर्को स्कुलमा गएँ माघमा फेरि।
अझै धेरै पढ्नको लागि?
त्यहाँ दुईमा गएर भर्ना हुँदा पनि पढाउनै पऱ्यो।
हजुरले पढाउनु भयो।
अनि त्यहाँबाट फेरि लिएर गएर अब कोलमा भन्ने ठाउँमा गएँ चैतमा 3 कक्षामा, अनि बल्ल पढ्न पाइयो।
हजुर। ए।
त्यहाँ त 8 क्लाससम्म पढाइ हुन्थ्यो, त्यहाँ पढेँ। अनि त्यहाँबाट लिएर गएर त्यहाँ 3 पास गरेपछि यहाँ साम्मी भन्ने ठाउँमा गएर 4 पास गरेँ। अनि पछि अरू पढ्नलाई फेरि त्यो नुवाकोटको सदरमुकाम भन्ने ठाउँमा गएँ।
ए।
त्यहाँ गएपछि त्यहाँ 6 7 पढेँ। 8 पढ्न पोखरै गएँ, 8 9 10। र अनि 25 सालको एसएलसी दिएको मैले।
ए, तपाईँले चण्डी गीताहरू त बुवासँग दाजुसँग पढ्नुभयो होइन? त्यस पछाडि त स्कुलको शिक्षा त तपाईँले त अहिले जुन नेपाली भाषामा पढिन्छ नि त्यस्तै पढ्नुभयो?
त्यो एसएलसीको कोर्स अनुसार अब त्यहाँ त अङ्ग्रेजी पनि थियो, अङ्ग्रेजी थियो
कति कक्षाबाट अङ्ग्रेजी पढ्नुभयो?
6 कक्षाबाट अङ्ग्रेजी थियो, संस्कृत थियो।
ए। अरू कुन कुन विषय थियो?
अहिले संस्कृत छैन।
छैन। अरू कुन कुन विषय? विज्ञान थियो कि थिएन?
थियो, विज्ञान पनि थियो, सामाजिक थियो, भूगोल थियो, इतिहास थियो, सबै थियो।
गणित? पहिले पहिले भूगोल र इतिहासको पनि पढाइ हुन्थ्यो है बुवा?
हुन्थ्यो,
हजुरले एसएलसी पछि चाहिँ पढ्नु भएन?
पढिएन।
त्यसपछि पढाउनु भयो कि?
त्यसपछि गएर पढाएँ, पढाएर पढ्न त पढेपछि तालिममा गइयो क्या 2 वर्ष।
ए, शिक्षकको तालिममा?
आइएड तालिम त्यो यहीँ भनौँ स्कुलले पठाइदियो, जिल्ला शिक्षा कार्यालयले पठाइदियो।
हजुर। त्यति बेला भर्खरै भर्खरै शिक्षाको विकास भइरहेको थियो है बुवा?
भर्खरै।
अब स्कुलहरू खुल्ने तयारीहरू सबै ठाउँ ठाउँमा त्यति बेला भयो। नत्र त पाठशाला जानु पर्थ्यो, आफैले घरबाट गुन्द्री काम्लाहरू लिएर गयो होइन?
त्यो अहिले 5 कक्षा पढ्ने बेलासम्म त थरकटी बोकेर हिँडेको।
त्यही नै गर्नुभयो नि होइन?
थरकटी बोकेर पाटी लिएर हिँडेको हो।
झोलामा पाटी राख्यो अनि खरीले लेख्ने। ए, पढ्नमा कतिको रुचि लाग्थ्यो बुवा हजुरलाई?
होइन, पढ्न त मलाई असाध्यै रुचि लाग्थ्यो, रुचि लाएरै हो पढेको। मैले एसएलसी दिँदा जोग्राफी दुईवटा हुन्थ्यो कि, एउटा मेजर एउटा माइनर।
ए।
जोग्राफी भूगोल लिएर पढेँ। म मधेसमा त मधेस हेरेर डुलेर आएको होइन, त्यो जोग्राफी पढेको आधारमै फ्याट्टै आएको त्यत्तिकै।
ए।
त्यही भूगोलको नक्सा हेरेँ, त्यहाँको वातावरण पढेँ, हावापानीको बारेमा सब अनुभव भयो। अनि त्यसैको आधारमा यो देख्दैन यहाँ आउँदै नआइकन एकैचोटि
ए, कुन ठाउँ आउन मन लाग्यो बुवालाई त्यो भूगोलको अध्ययन गर्दै गर्दाखेरि?
मधेसमा आइयो के अरे चितवनमा भनेपछि माडी गइयो।
ए।
माडी गएर, माडी भनेको यहाँ गर्दी भनौँ न, त्यही पट्यानी हुँदै जाने हो, गीतानगर पट्यानी हुँदै।
अह। पहिले पहिले चाहिँ माडीमा धेरैजना नै जानुभएको रहेछ कि, पछि बल्ल फेरि माडीबाट वारी आउने क्रम बढी भयो है। नत्र पहिला सुरु त भात खाने, धान लगाउने, घैया लगाउने भनेर त माडी नै जानुहुँदो रहेछ कि धेरै, होइन?
त्यो यसो छ, खास हामी पहाडबाट अब उहाँ मकै कोदो यो त उहाँ पहाडमा प्रशस्तै थियो, हाम्रो जग्गा नभएको होइन।
उहुँ,
तर भात खानलाई मधेस झरेको, भात खाना कहाँ पाइन्छ त भन्दा यहाँ काम छैन, भरतपुरमा थियो होइन, यो त सुक्खा हो भनेपछि हामी माडी गइयो।
उम्, अह, अह,
माडी त खेत छ, मजाले भात खान पाइने, भातै खान झरेको मधेस गइयो।
अँ, उम्,
अनि त्यहाँ गएपछि जहाँ म गएँ त्यो थारू गाउँको माझमा थियो, त्यहाँ स्कुल थिएन
ए हजुर, यो गर्दीमा।
भनौँ। त्यो म बसेको गाउँ जीवनपुर बैराठमा होइन थिएन।
अँ, माडीको कुरा गर्दै हुनुहुन्छ।
अनि नभएपछि माडीको कुरा।
हजुर।
अनि मैले के गरेँ भने स्कुल खोल्नुपर्छ भने त्यहाँ छिमेकीसित खोल्नुपर्छ भने, अनि खोलियो।
उम्, अह,
अनि खोलेपछि घडेरी छैन के गर्ने भने त्यति बेला मसित 6 बिघा जग्गा थियो, 2 कट्ठा दिएँ स्कुललाई।
उम्, हजुर आफूले विकास गर्नुभएको।
स्कुल यहाँ बनाउने भने 2 कट्ठा जग्गा दिएँ स्कुललाई।
अँ,
अनि त्यसो भएपछि अब यहाँ कसले पढाउने भनेको तैँले बनाएको स्कुल पढाऊ भने त्यहीँ पढाएँ, त्यहीँ त पेन्सन निस्केँ।
तपाईँले सुरुवात गर्नुभयो त्यो स्कुल बनाउन।
सुरुवात गरेँ त्यहीँ पढ्न, मैले पहिले सुरुमा पढाएको त्यहीँ।
उम्,
अनि पछि यहाँ जिल्ला शिक्षा कार्यालयले अन्त सरुवा गर्ने भनेर पठायो।
हजुरलाई
तर समितिले के गर्यो भने यो त यसैले बनाएको स्कुल हो, यसलाई हामी जानै दिँदैन भने सिफारिसै गरेन।
हजुरले जग्गा त दिनुभयो, अब त्यो भवन पनि निर्माण गर्नु पर्यो।
होइन, अन्त सबै गाउँले मिलेर बनाए।
त्यस पछाडि जिल्ला शिक्षा कार्यालयमा चाहिँ दर्ता गर्नु पर्यो।
त्यो त भइहाल्यो, दिन्थ्यो त्यति बेला त।
ए सुरुबाटै 5 कक्षामै सुरु भयो।
होइन, पहिला सुरुवातै भयो।
ए
त्यो त अलि पर पर गएर पढेका विद्यार्थी त्यहाँ आए।
ए अब हजुर एक्लैले मात्रै पढाएर पनि त भएन होला।
होइन, त्यो त अरू पनि भयो, अरू पनि भयो।
भयो होइन? अँ,
त्यहाँ त 3, 4, 5 जना हुन्थ्यौँ।
उम्,
अहिले त्यहाँ छिमेकीका अरू प्राइमरी स्कुल हटे, तर त्यो कायम छ अझै। त्यो अलि सेन्टरमा पऱ्यो क्या।
अँ, हजुर।
अघि त्यो थारूहरूले पढाइको मतलब नबुझेर स्कुल नखोलेका हुन्।
उहुँ,
अहिले त ती थारू पनि पढ्ने भए सबै।
अँ, पढाइको महत्त्व सबैले बुझे।
बुझेँ, अहिले त मजाले बुझेँ भन्ने कुरो त
अँ, त्यस पछाडि त्यसलाई अझै माथि माथि लैजाउँ भन्ने भएन त्यो स्कुललाई?
होइन। त्यो त अलि नजिकै फेरि हाई स्कुल छ नि त छन् नि, त्यो गाउँमा मात्रै त्यो भयो।
ए स्कुलको नाम चाहिँ के हो नि बुवा? के राख्नु भएको थियो त्यति बेला?
त्यो राप्राबी जीवनपुर,
पहिला?
त्यो पहिले सुरुमै त्यही हो।
ए कति सालतिरको कुरा बुवा यो?
त्यो जीवनपुर भनेको ठाउँको नाम हो। यो कति सालमा, 25 सालमा झरियो, 25मै भनौँ, 26मा भनौँ।
ए आउने बित्तिकै लगभग एक वर्षमा। धेरै विद्यार्थी पढाउनु भयो त्यसो भए।
पढाइयो। अब अहिले ती मैले पढाएका विद्यार्थी कोही डक्टर छन्, कोही के छन्, कोही के छन्, कतै कतै गयो, आफूले चिनिँदैन, बुढो भइयो, उनीहरूले नमस्ते सर भन्छन्।
त्यही त। पढाइ सकिसके पछाडि लगत्तै तपाईँ चितवन झर्नुभयो?
एसएलसी दिएँ। अब 25 सालको माघमा एसएलसी दिएँ।
एसएलसी भयो? हजुर।
अनि त्यो 25 साल पहाडमा बसेँ, 26 सालको फागुनमा झरेँ।
ए मधेसै गएर भात खान्छु भन्ने भयो।
त्यो नि भयो, पहाडको ठाउँमा त्यस्तै छ।
हजुर एक्लै त झर्नु भएन।
गाउँले पनि थिए
हजुर आफैले जाम भन्नुभयो कि गाउँ?
होइन, ती पहिले आएका थिए।
ए ए ए
अनि एउटा के छ भने जहाँ आफ्नो त्यहाँ आगो ताप्ने हुन्छन् त्यहाँ आफ्ना मान्छेहरू भएको हुनाले त्यहाँ गएको हो।
उहुँ, अँ,
त्यहीँ थिए हाम्रो अङ्कलहरू थिए क्या, 3-4 घर
त्यति बेला आउँदाखेरि त 25 सालमा कतै बाटो बनाएको थिएनन्, कतै पुल बनाएको थिएनन्, कसरी आउनुभयो त?
भन्ने थिएन। पैदल हिँडेर
कति दिन लाग्यो
कति दिन लाग्ने। अब सुरुमा त हामीले अब उहाँ त आउँदा गाई लिएर आएको, गोरु जोत्ने गोरु वहीँ पाटे, 7 दिन लाग्यो माडी पुग्न।
डोराउँदै? त्यत्रो बाटो हिँडे तिनीहरू पनि, बाटोमा बास बस्दै बस्दै आउनुभयो।
बास बस्दै बस्दै आइयो।
आफैले बोक्नुहुन्थ्यो खानेकुराहरू?
खानेकुराहरू बस्ने, जहाँ बस्यो वहीँ थाती पौवामा बस्यो पक्का।
पकायो खायो? साथीभाइहरू पनि हुन्थे है?
थियौँ 8-9 जना,
ए पहिला आफू आउनुभयो अनि परिवारले आउनुभयो?
होइन सँगै आएको, केटकेटी थिएनन्, दुईवटा मात्रै।
ए ए एसएलसी नदिँदै बिहे गर्नुभयो एसएलसी पछि?
होइन, एसएलसी दिएँ, माघमा एसएलसी दिएँ।
भनेपछि फागुनमा बिहा भयो।
ए।
अनि त्यहाँबाट त्यो साल उहीँ बसेँ बर्खा। अनि 26 सालमा मधेस हरियो।
आमाले चाहिँ पढ्न पाउनु भएको थियो कि नै?
हजुर,
आमाले पढ्न पाउनु भएको थियो कि नै?
पढिनँ,
त्यति बेला पढ्ने चलन थिएन है त्यति?
थिएन, छोरीलाई कहाँ पढाउनु थिएन।
हजुरको त पढाइतिर ध्यान भएछ, गाई गोठालो गर्ने यतातिर त्यति साह्रो गर्नु परेन होला।
त्यो त घर हाम्रो प्रशस्तै थियो कि अरे, त्यति पढेन। अनि म घर बसेर पढ्ने क्या, मलाई त बाहिर गएर पढ्नु पऱ्यो नि। हाम्रो घरबाट भेट्ने ठाउँ स्कुल थिएन नि, बाहिर गएर पढेको हो।
दाजुभाइहरू पनि त पढ्नुपर्ने, सबै पढ्नुपर्ने होला नि त फेरि।
ए पढ्न त पढेँ, पुरानो किसिमको पढाइ पढेँ, संस्कृत चण्डी दुर्गा पढेँ।
ए ए ए त्यतिमै सीमित भयो। हजुर मात्र एसएलसी पास गर्नुभयो क्या?
हाम्रो टक्सार गाविसबाट एसएलसी पास गर्ने पहिलो व्यक्ति म हो, गाविसकै
ए, तपाईँलाई सम्मान पनि त गर्यो होला नि है?
गरेँ।
त्यही त। तर आफ्नो एसएलसीसम्मको त्यो समय त्यही भयो बितेको भएर टक्सारको चाहिँ अझ धेरै याद आउँछ होला क्या बुवालाई
त्यो त आइरहेको छ आउने कुरो त।
है?
अहिले त त्यहाँ टक्सारमा एउटा हाई स्कुल छ, अनि त्यो मिडिल स्कुल छन् दुई तिनवटा। अहिले त विकास भएको छ त्यहाँ पनि, अहिले त बाटो पनि भएको छ।
अहिले त आफूले
अब उहाँको त कुरै छोड्यो, यहीँ बाटो थिएन, यहाँ घारी बाटो हिँड्नु पर्थ्यो, एक्लै हिँड्न सकिन्थेन यो बाटो।
माडी जाँदा
यहाँ पहाड जाँदा अथवा हिँड्नु पऱ्यो नि भनेपछि वहीँ त्यो उसमा टाइगर चोकमा साथी पर्खिने, अनि साथी भएपछि बल्ल हिँड्ने हो, नत्र यहाँ जनावर डर लाग्थ्यो, त्यसरी हिँडेको हो।
डर लाग्थ्यो। पढाउनुको अनुभव त मजा छ होला नि त बुवा
छ किन नहुने भयो नि।
है? कुनै अप्ठ्यारोहरू पनि त आयो होला नि त स्कुल बनाउने क्रममा?
अप्ठ्यारो त त्यति आएन, तर एक ठाउँमा एउटा विद्यार्थी साह्रै चकचके, त्यहाँ साथीहरूलाई कुट्ने पिट्ने लुट्ने गरेर सताउँथ्यो।
हजुर।
अनि उसलाई मैले कान समातेर उठवास गर्न लाएँ। अनि उठवास गर्न लाएपछि त्यसले के गर्यो, अब डिग्री पास गरेछ पछि।
ए।
अनि पोहोर जाँदा ओ सर तपाईँले त्यसो नगर्दा म कहाँ हुन्थेँ तपाईँले गर्दाखेरि पढेँ भन्यो त्यसले एउटा।
हजुर।
अनि अर्को दुईजना साथी तिनजना साथी मिलेर के गरे, स्कुल त झोला बोकेर जाने, अनि स्कुल नजाने बाटा बगैँचामा खेल्ने ग्यार्ने, अनि स्कुलको घन्टी बजेपछि फेरि घर जाने, खाजा खाने, फेरि आउने जाने गरे। त्यस्तै त्यस्तै गरेर चाहिँ एक महिना। अनि पढेको केही पनि भएन भनेर तिनको अभिभावक घर त्यहाँ स्कुलमा आएर तपाईँले त पढाउनु भएन हाम्रो केटाकेटी भनेर कराए। भन एउटा बिरोपट राखेपछि मैले के भन्ने भने तपाईँले स्कुल पठाउनु भएन पठाउनु भएन, हामी पढाइदिन्छौँ भने। दिनदिनै पठाउनु, सधैँ आउँछन्, बिहान भात खाने बित्तिकै स्कुल आउँछन्, अनि यहाँ स्कुल छुट्टी भएपछि जान्छन् भनेको। ल त्यसो हो भने तपाईँले एउटा भोलि तपाईँको छोरो सँगसँगै पछि पछि लुकी लुकी आउनुहोस्, कहाँ जान्छ पत्ता लगाउनुहोस्, स्कुल आएको छैन
त्यो बुवा आमासँगको मात्रै गोप्य कुरा।
भने। अनि त्यहाँ त्यसो भएपछि भोलिपल्ट ती केटा जम्मा भए, स्कुल आए, घरबाट स्कुल आए। उनीहरूले हेर्दै हेर्दै आएका बगैँचा आप बुट्टामुनि गएर खेल्न लागेछन्, त्यहाँबाट समातेर लिएर आए। अनि त्यहाँबाट स्कुलमा ल्याए, ल यसरी भने ल अब यहाँ स्कुलै आएको थिएन त, अब के पढाउने, स्कुल आएन पढाउने हो भनेपछि अनि तिनीहरू आउन लागे। उनीहरूले पनि अब त्यो छोरो स्कुल गइकन हेर्न लागे, सधैँ आउँदै आउँदै गए। आखिरीमा त्यो जुन ती तिनवटा केटा थिए नि स्कुल नआउने, ती तिनटै फर्स्ट सेकेन्ड थर्ड भए पछि दिमाग भएका। तर पछि ती अहिले एउटा लेक्चर छ काठमाडौँमा, उहाँ पढाउँछ, एउटा यता पश्चिमतिर छ, सबैले डिग्री पास अरे।
एउटा जीवनको बाटो देखाउने काम पनि त शिक्षकको हो है।
त्यो उहाँ माडी गएँ फेरि घुम्न, पोहोर माडीमा गएको, अनि गएको सबैले अब ती मैले पढाएको विद्यार्थी 5 क्लास पढाएको विद्यार्थी ती त बिए पढेर आएछन्। बिए पढेर आएपछि नमस्कार सर भन्छन् कि को बाबु भन्नुभयो, तपाईँले पढाएको विद्यार्थी भन्छन् सबै। देशमा त अब म
कति विद्यार्थीलाई पढाएर उतार्नु भयो नि त है, ठुलो भएपछि अनुहारहरू सबै बेग्लै बदलियो होला।
त्यो त 31 वर्ष पढाएँ भनेपछि मैले सुरु गरेको विद्यार्थी नै 31 वर्षको हो, त्यो त बुढा भएन त 50-60 वर्ष।
तपाईँले त्यो गर्दीमा त्यो माडी जीवनपुर भन्नुभयो है, त्यहाँ चाहिँ 31 वर्ष पढाउनु भयो। अहिले चाहिँ साथीभाइहरूसँग अहिले दुःख सुखका कुराहरू, अनुभवहरू कस्ता कुराहरू साथीभाइहरूसँग हुन्छन्?
साथीभाइसित अरू के गर्ने, अब त्यही नै हो। अब बेलुका बेलुका हामी यहाँ जम्मा हुन्छौँ, कति 5:30 बजी यो चोकमा जम्मा हुन्छौँ।
हजुर।
त्यस्तै बुढा यस्तै पेन्सनवालै हुन् मास्टर त, त्यहाँ मास्टरै छौँ 4-5 जना टिचर, हाई स्कुलबाट आएको मास्टर यस्तै यस्तै छौँ।
ए। त्यो एक खालको भेटघाट भएन भने चाहिँ के पुगेन, आज गफ गरिएन जस्तो हुन्छ कि हुँदैन नि?
बोर हुन्छ, बोर हुन्छ।
त्यही त मैले त्यही भन्न खोजेँ।
अनि यहाँ घर खानासाना खा, अनि त्यहाँबाट बोर हुन्छ के अरे घर बस्दा, अनि मन्दिर गयो, अनि त्यहाँ भजन कीर्तन हुन्छ, सबै कुरा हुन्छ, गीता पाठ हुन्छ, ती सबै भयो। अनि भयो अब फेरि त्यहाँ 5:30 बजे सामेल भयो। अनि त्यस्तै अब त्यहाँ लगभग त्यहाँ आम्नीमा धेरै जसो टिचर छौँ, 4 जना पेन्सनवालै हुन्, त्यहाँ बस्छौँ।
ए।
अनि त्यो
अनि कर्मकाण्डहरू चाहिँ जुन चाहिँ चण्डीहरू पढ्ने, गीता पढ्ने, त्यो चाहिँ दाजुहरूले कर्मकाण्डहरू गर्नुहुन्थ्यो?
गर्थेँ।
ए, हजुरलाई त्यतातिर पछि रुचि भएन?
होइन, रुचि भयो छ, मसित किताबहरू छन् सबै। अब जस्तै दुर्गामा दुर्गाको पाठ गर्छु, देवी भागवत सबै धार्मिक।
अहिले बिहानमा नि गर्नुहुन्छ?
बिहान पनि म पूजापाठ गर्छु।
ए, केही श्लोकहरू सुनाउनु न हामीलाई।
त्यो संस्कृतको छ, कण्ठ छैन। जस्तै पूजा गर्दाखेरिमा के गर्छु भने ध्यानमूल, अब श्री गणेशाय नमो, ध्यानमूलम गुरु मूर्ति, पूजामूलम गुरु पादुका, मन्त्रमूलम गुरु वाक्य, मोक्षमूलम गुरु कृपा, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरु रवे नमो।
नेपालीमा।
ओम नमो महाकाली महालक्ष्मी महासरस्वती नमो। अब त्यहाँ देवीको मन्त्र छ, ओम यै हिरीम किरीम चामुण्डाय विच्छे, ओम नमो लक्ष्मीनारायणाय नमो, ओम नमो शिव पार्वताय नमो, ओम नमो भगवते वासुदेवाय नमो, ओम नमो अच्युताय नमो। शान्तकार भुजगशयनं पद्मनाभ सुरेशं विश्वधार गगन ससे मेघवर्ण सुहाङ्गनं लक्ष्मीकान्त कमल नयनं योगिर्भिध्यानगम्ये वन्दे विष्णु भय भयहरं सर्वलोकै कनाथम। यं वर्मा वरुरेन्द्र रुद्रमरुतम ईशन्तु दिव्य तवै वेदै सङ्गपनिषदे गायन्ति यं साम ध्यानावस्थित गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदा सुरासुरगणा देवाय तस्मै नमो। ओम सर्वमङ्गलं मङ्गले शिवे सर्वत्र साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। कपूर गौर करुणा अवतारं संसार सार भुजगेन्द्रहारं सदा वसन्तं हृदय रविन्दे भवं भवानी सहितं तमेव माता च पिता तमेव तमेव विद्या द्रविणं तमेव।
बिहान बिहान सधैँ भन्नुहुन्छ?
यो सधैँ हो,
मतलब बुवा यो ध्यान, यो मन्त्र अनि यो जुन साधनाहरू छ नि, यो ध्यान मन्त्रहरू जुन भगवानको प्रार्थनाहरूमा शक्ति हुन्छ अरे नि त।
त्यो त धेरै हुन्छ। अब जस्तै सुत्यो, छटपटी भयो, निन्द्रा लागेन, अनि के गर्ने त भन्दाखेरिमा त्यो अहिले भने नि मैले देवीको मन्त्र ओम ऐ हिरीम किरीम चामुण्डाय विच्चे, यो देवीको मन्त्र हो।
हजुर।
अनि अर्को रामको मन्दिर छ, ओम नमो श्री राम जय राम जय जय राम भन्यो, त्यो गन्दै गयो 108 पुर्याउने, अनि निन्द्रा लाग्छ, आनन्द हुन्छ।
हजुर।
त्यो अर्काले सुनाउने होइन, आफैले मन मनले भन्ने।
आफूले आफैले मनमा नै त्यो भनेपछि आनन्दले निन्द्रा लाग्छ।
त्यो त म सुतेर पनि भन्छु।
जीवनको भोगाई पढाइ सबै भयो होइन, पढाइले पनि पढेर पनि धेरै कुरा सिक्नुभयो, अनुभवको आधारमा धेरै कुरा सिक्नुभयो होइन, भोगाई धेरै भयो। आखिर जीवन भनेको चाहिँ के रहेछ बुवा?
सपना हो, सपना हो।
सपना। कस्तो सपना?
अब हामीले सपनामा सबै कुरा देख्छौँ, तर बिम्झिएपछि हराउँछ। यो पनि एक किसिमको सपना हो, यो अलि लामो हुन्छ। जीवन देख्नुको सबै सम्झेर लिएर आउने नि हाम्रो विभिन्न कुराहरू छन्, ती सपना छन्। अब अहिले यहाँ त्यहाँ स्कुलमा जाने केटाकेटीलाई साधनमा लिएर जानुपर्छ। हाम्रो पालामा के हुन्छ भने त्यो म 1मा 2मा 3मा पढ्ने बेलासम्म 2 घन्टा 2.5 घन्टाको बाटो पैदल हिँडेर गइन्थ्यो।
सधैँ है?
त्यति बेला 9-10 वर्षको केटो हिँडेर गइन्थ्यो। बिहान 7 बजे खाना खा अनि त्यसरी हिँडेर गइन्थ्यो।
गयो।
अहिले के पो त्यति त्यहाँ त्यो 5 मिनटको बाटो हिँड्दैनन्, साधन चाहियो, लैदिनु पर्यो।
आफ्नै जीवन सपना जस्तो लाग्छ अहिले।
अब त्यो सम्भव छ। अहिले त्यही बाटोमा म हिँड्न सक्दिनँ।
त्यो त उमेर अनुसार पनि होला नि।
अनि त्यो त उमेरले नै हो त्यसरी। अनि पछि लिएर गएर त्यो 9-10मा पढ्दाखेरि यहाँ भने अब मै पोखरा गइयो, बजारमै बसियो, सजिलै भयो, नत्र त हिँडेरै हो।
खर्च पर्छ घरबाटै लिएर गयो?
घरबाटै हो। खर्च पर्च त अब चामल सामल तरकारी सरकारी घरकै बोकेर लिएर जाने हो के अरे। शुक्रबार बिदा हुन्छ, घर आयो
केमा आउने?
हिँडेर।
कति समय लाग्थ्यो नि?
त्यो डेराबाट आउन 2-2.5 घन्टा।
अनि नि बुवा, माडीबाट चाहिँ यता भरतपुरतिर कहिले आउनुभयो त?
म 59मा पेन्सन निस्केँ, अनि यहाँ घर बनाएर 61 आइयो।
ए, एउटा विद्यार्थीमा हुनुपर्ने गुण चाहिँ के के हुन्छ बुवा? के के हुनुपर्छ?
विद्यार्थीमा हुनुपर्ने गुण त अब यिनले पढ्नुपर्छ भन्ने कुराको सोच भयो भने त्यो असल विद्यार्थी हुन्छ। सरले के भन्छन् भनेर ध्यान दियो भने असल विद्यार्थी हुन्छ। ए सरले के के भन्छ भनेर सुन्दैन भने त्यो बिग्रियो।
त्यो स्कुल आएको मात्रै भयो।
आएको मात्रै हो।
म पढ्नुपर्छ भनेर चाहिँ भित्रैबाट ज्ञान हुनु पर्यो। केही संस्कारहरू चाहिँ रूढिवादी संस्कारहरू चाहिँ केही परिवर्तन हुनुपर्ने जरुरी होइन? त्यो त शिक्षाकै आधारमा पनि कतिपय कुराहरू परिवर्तन भयो।
होइन, रूढिवादी भनेको त धेरै। अब म गाममा पढेँ नि, कति 6-7 कक्षा 8 कक्षासम्म पढेँ। 9मा पोखरा गएँ। अब त्यो म 8 कक्षा पढ्ने बेलासम्म कहीँ पनि केटी स्कुलमा थिएनन् क्या। म विद्यार्थी छात्र थिएनन्।
थिएन, तर पोखरामा भेट्नुभयो,
पोखरामा जाँदाखेरि त टनाटन
पढ्दा रहेछन् केटीहरू पनि।
केटीहरू पनि पढ्दो रहेछन्।
हजुर।
अनि ती सबै के थियो त भन्दा कोही लाउरेका छोरी गुर्सिनी, कोही मगरका छोरी, कोही लाउरेकै छोरी, अनि बजारमा बसेका न्याहार्ने मगर्नी गुर्सिनी न्याहार्नेहरू त्यहाँ केटाभन्दा केटीको सङ्ख्या बढी थियो त्यहाँ।
ओहो,
त्यहाँबाट ओहो ओहो केटीले नि पढ्दो रहेछन् भन्ने कुरो त्यहाँ थाहा भयो हुने कुरो।
त्यहाँ गएपछि बल्ल थाहा भयो।
त्यसो भएपछि अब त्यो धेरै कुराहरू थाहा भयो। अनि अहिले पछि लिएर आएर अनि पछि त अब अनि मैले एसएलसी दिएर आएर फेरि उहाँ गाममा नि स्कुल खोलेको गाममा।
पछि हजुर। ए
तर त्यो स्कुल त अहिले मान्छे जम्मै हट्यो अरे, खाली भयो।
ए
स्कुल चाहिन्छ भनेर त्यहाँ गाउँले बटुलेर नारा लगाएर जुन हाम्रो गाम थियो त्यो टक्सारमा,
फेरि पढे लेखेको मान्छेले भनेपछि अलिकति मान्छेले पनि ए हो है, यो चाहिँ अलिक विद्वानले भनेको हो, पढे लेखेको मान्छेले भनेको हो, ठिकै होला नि त भन्ने हुन्थ्यो होला नि है बुवा?
हो त्यो त हुन्थ्यो। त्यहाँ त्यसरी लिएर आएर त्यहाँ पनि स्कुल खोलियो उहाँ पनि। तर त्यहाँ खोले पनि अब पुसा स्कुल खोलियो कि त्यो भने एक वर्ष जति भयो। अनि म मधेस आएँ के अरे, मधेस आएपछि त्यहाँ अरूले पढाएँ, त्यहाँ मैले धेरै पढाइनँ। उयो स्कुल खोलियो, स्कुल सञ्चालन भयो। मैले त्यही 5-6 महिना अथवा एक वर्ष जति पढाएँ। अनि मधेस आएपछि त्यो त्यहाँ अर्कैले आएर पढाएँ, सबै कुरा भयो।
बुवा त्यस्तो केही भन्न मन लागेको कुरा अनि मैले चाहिँ अनि यो कुरा चाहिँ यो नानीले सोधिनँ त्यस्तो केही भन्न, तर ठ्याक्कै मनमा पनि आइरहेको छैन, पछि पछि यत्तिकै कल्पिँदाखेरि कहिलेकाहीँ आउँछ है।
होइन, छैन केही के
यो परिवर्तन हजुरले देख्नुभयो नि, जुन अनुभव गर्नुभयो, परिवर्तन चाहिँ कस्तो लाग्छ नि बुवालाई?
होइन, परिवर्तन त धेरै परिवर्तन भयो। अब अहिले कहीँ पाइँदैन। अब म पहिलो पढ्दाखेरिमा मैले एसएलसी पास गर्ने बेलासम्म कोठा भाडा तिरिनँ।
त्यो चाहिँ कसरी सम्भव भयो बुवा?
अब पहिला त्यहाँ गइयो, जसको घरमा कोठा खोजियो, नेवारको घर थियो, कोठा खोजियो। कोठा खोजेपछि के भयो त भन्दाखेरिमा म 9मा पढ्ने, त्यो घरको भाइ 8मा पढ्ने भनेपछि ल यहाँ कोठा छ बस भने के अरे। अनि त्यहाँदेखि के गर्ने त भन्दा ऊ र म सँगै सुत्ने, सँगै सुत्ने भएपछि त आफूभन्दा माथिल्लो तहमा बस्ने भएपछि त सिकाइदिने भयो, ट्युसन पढ्नु परेन, त्यहाँ पढाइदिन्छ भनेर। अनि पढाउनु त पढ्नु परेन, एउटै सँगै एउटै कोठामा बसेपछि।
हजुरले पढाइदिनुहुन्थ्यो?
अनि त्यो घरकी दिदीले के गरिन् भने यो स्वस्थानी व्रतको दिन टिको लाएर मित बनाइदिन्। त्यो त हामी मित त्यो घरै मित्र घर हो, आमा भए बा भए होइन दिदी, अब त्यसरी त्यो सबै कुरा भयो एक ठाउँमा।
हजुर त मितै हुनुभयो।
अनि त्यो नुवाकोटमा त्यो 7-8मा पढ्दाखेरिमा एउटा गुर्सिनी थिइन् सुब्दार्नी, तर उनको छोरछोरी थिएनन्। ती सुब्दार्नीको माइत हाम्रो गाममा थियो, गाममा भएको हुँदाखेरि दिदी भनियो के अरे।
ए आहा।
अनि त्यो जात जे जे भए पनि अनि दिदी त भयो नि, अनि दिदी भनियो। अनि बसियो, बसेपछि तिनले त्यसको त सुब्दार पेन्सन थियो, अनि उनको भतिजो पनि त्यहीँ थियो।
उनी पेन्सन बुझ्न जाँदाखेरि हामीलाई साथी लान्थिन् क्या, कसैले लुट्ला क्यार्ला भनेर। सुब्दारको पेन्सन त हुन्छ नि। अहिले त कति
त्यति बेला फेरि धेरै लुटेर लाग्ने है?
कति अहिले त 80-82 हजार पुगेछ, त्यति बेला नि 45-50 हजार थियो क्या पेन्सन महिनाको।
ए,
पैसा त धेरै हुन्थ्यो।
45-50 हजार?
नेपाली
ए,
उता इन्डियाको हो क्या पेन्सन, त्यो नेपाली पेन्सन हुन्थ्यो। अनि त्यो सुब्दारनी एक्लै छन्, उनको परिवारको छन्, श्रीमान छन्, विधवा हुन् क्या। अनि त्यसपछि लान्थिन्। अनि लाँदाखेरिमा सँगै बसेँ नि दिदीसित, यो मेरो भाइहरू हुन् भन्ने। त्यो जाँदाखेरिमा हामीलाई यता त्यता खर्च पर्छ, तिमीहरूलाई कपडा के के चाहिन्छ भने उनले किनिदिन्थिन्।
जानै हजुर।
किताब कापी वर्ष दिनलाई कति चाहिन्छ किन सबै उनले किनिदिन्थिन्। घरको भाडा लिने कुरो छोडिदियो, हामीलाई पढ्ने खर्च समेत हालिदिन्। मलाई त्यति पढाइमा बाधा परेन।
अब एसएलसी पछि चाहिँ आफ्नै कमाइ भयो।
एसएलसी दिएपछि त अब माटीतिर गइयो।
आफ्नो पेसाप्रति चाहिँ के कुराले गर्व लाग्छ बुवा?
सबैलाई शिक्षा दीक्षा दिँदा त शिक्षकै ठिक छ, शिक्षकै मलाई त अब अरू ठिक लागेन, त्यसै यतै लाएँ। त्यति बेला एसएलसी दिएकाले पनि त्यो के अरे जेटिए सेटिएमा जानु पाइन्थ्यो क्या। त्यो जेटिएमा पनि दिएको हो दिन त, त्यो जेटिए छोडेर म मास्टरतिरै आएको हुँ। मलाई त्यो जेटिए सेटिएभन्दा मास्टरै ठिक लाग्यो, अनि यतै आएँ।
हुन्छ बुवा, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हस्।
हस्, अब आशीर्वाद दिनुहोस् न।
अब आयौ, अब केही कुरा सोध्यौ दियौ, त्यसो हुँदाखेरिमा नानीलाई धेरै धेरै धन्यवाद।
हस्, हुन्छ।